यो क्वेसन चाहिँ स्ट्याटिस्टिकबाट रहेको छ। यसमा चाहिँ हामीले सिम्पली मिडियन निकाल्नु छ। तपाईहरुलाई मिडियन निकाल्न आइहाल्छ, तर तपाईहरुले यसको यो हेर्नुभयो भने यो कन्टिन्युअस छैन। हामीलाई कन्टिन्युअस चाहिन्छ नि, जस्तै 10 देखि 20, 20 देखि 40 हुन्थ्यो, तर यहाँ चाहिँ 10 देखि 19, 20 देखि 21 छ भनेको 19 र 20 मा यहाँ एक ग्याप रह्यो, यहाँ ग्याप रह्यो। यो 20 मा सकिएपछि यो 20 बाट सुरु हुँदा पो कन्टिन्युअस हुन्थ्यो त, कन्टिन्युअस छैन। अब कन्टिन्युअस नहुँदा चाहिँ के गर्ने भन्ने कुरा हो कि जस्तै तपाईले यो यहाँ 10 देखि 19 हुन्थ्यो भने यहाँ 19 आउनु पर्थ्यो, 19 देखि 29, 29 भएपछि यहाँ पनि 29 आउनु पर्यो, कन्टिन्युअस भएन। भनेको कन्टिन्युअस हुन के हुनु पर्यो, यो अघिल्लोको अप्पर लिमिट चाहिँ त्यस पछाडिको लोवर लिमिटसँग बराबर हुनु पर्यो, यहाँ भएन। त्यसले गर्दा चाहिँ यसलाई हामी डाइरेक्टली सल्भ गर्न सक्दैन, यसमा अलिकति हामीले ट्रिक लाउनु पर्ने हुन्छ। अब त्यो ट्रिक के हो भन्ने कुरा म भन्छु तपाईहरुलाई। एकतिर हामी मार्क्स राख्छौँ, यसलाई हामी एक्स मानौँ, अर्को नम्बर अफ स्टुडेन्ट छ, यसलाई हामी वाइ मानौँ। यति गरिसकेपछि अब हामी यसलाई टेबलमा राख्न पाउँछौँ। तपाईहरुले के लोवर लिमिट र अप्पर लिमिटमा एउटै कुरा थपिसकेपछि तपाईहरुले यसलाई के गर्न पाउनुहुन्छ, कन्टिन्युअस भन्न पाउनुहुन्छ। यसको डिफ्रेन्ट कति छ हेर्नु त, डिफ्रेन्ट 1 छ। 1 छ भने 1 को आधा कति हो, 0.5। जति ग्याप छ त्यो नम्बर चाहिँ दुईतिरै जोड्ने, भनेको दुईतिरै जोड्ने अर्थात् यसको पनि अप्पर लिमिटमा जोड्ने, यसको पनि अप्पर लिमिटमा जोड्ने, तर लोवर लिमिटबाट चाहिँ घटाउने। तपाईको डिफ्रेन्ट कि भनेको कन्टिन्युअसमा जाँदा पहिलो 10 देखि 19 छ, अर्को 19 देखि, अर्को 20 देखि 29 छ। अब यो अप्पर लिमिट र यो लोवर लिमिट 19 र 20 छ भनेपछि यसको डिफ्रेन्ट 1 भयो। 1 को आधा कति हुन्छ, 0.5 भयो। यो 0.5 चाहिँ अघिल्लोबाट घटाउने, दोस्रोमा जोड्ने, यति गर्नु भने तपाईको सिरिज कन्टिन्युअस बन्छ। हुन्छ हुँदैन हेरौँ। 10मा 0.5 घटाउँदा 9.5 हुन्छ, 2 19मा चाहिँ 0.5 जोड्दा 19.5 हुन्छ। त्यसै गरी 20मा घटाउँदा 19.5 भयो, 29मा जोड्दा 29.5 भयो। 9.5 देखि 19.5 भयो, यहाँ जे सक्यो त्यहीँबाट सुरु भयो नि। अब त्यस्तै यो 30बाट चाहिँ घटाउने, 30बाट 0.5 घटाउँदा 19.5 माइनस यो 39मा चाहिँ जोड्ने 39.5। त्यस्तै 40मा घटाउने 39.5, 50मा जोड्ने 49.5, 50मा घटाउने 49.5, 59.5, फेरि यहाँ 59.5, 69.5, फेरि यहाँ 69.5, 79.5, 79.5, 89.5, 89.5, 99.5। यसरी अघिल्लो र पछिल्लो लिमिटमा पहिलोमा घटाउने दोस्रोमा जोड्ने गरिसकेपछि यो कन्टिन्युअस भयो। कन्टिन्युअस भएपछि तपाईले अगाडि जे गर्नुहुन्छ प्रोसेस त्यही हो। अब यो 7 को 7 भइहाल्यो, 15 को 15 भइहाल्यो, 18 को 18 भइहाल्यो, 25 को 25, 30 को 30, 20 को 20, 16 को 16, 7 को 7, 2 को 2। अब यहाँ 140 स्टुडेन्ट बनाएको छ, यो जोड्दाखेरि सिएफ चाहिँ 140 आउनुपर्छ। 7 भइहाल्यो, 15मा 7 जोड्दाखेरि 15मा 7 जोड्दाखेरि 22 भयो, 22मा 18 जोड्दाखेरि 40 भयो, 22मा 18 जोड्दा 40 भयो, 40मा 25 जोड्दा 65 भयो, 65मा फेरि 30 जोड्दा 95 भयो, 95मा फेरि 20 जोड्दा 115 भयो। 115मा 16 जोड्दा 131 भयो। 131मा 60 जोड्दा 138 भयो। 138मा 2 जोड्दा 140 भयो। भनेपछि एन is equals to कति रहेछ? 140 रहेछ। यति भइसकेपछि अफ मेडियन, मेडियनको पोजिसन झिक्छौँ पहिला। यसको formula n by 2 TH item भइहाल्यो। एन बाई टू भनेको 140 by is equals to 140 by 2 भनेको कति हो? 6 17th, 17th item, 17th item भयो। 17th item यहाँ कहाँ पर्यो? 65मा परेन। 17 हेर्दै आउँदाखेरि चाहिँ हाम्रो 95मा पऱ्यो। 95को करस्पोन्डिङ भनेको कहाँ छ? यो आइटम भयो। भनेको यसको क्लास इन्टरभल चाहिँ कुन भयो? 49.5 to 59.5 भयो। यति भइसकेपछि अब हेर, अब यहाँनिर हामीलाई सबै मिडियनको फर्मुला चाहिने इलिमेन्टहरू के के हो त्यो राख्नु पर्यो। एन बाई टू भनेको 70 भइहाल्यो। अब एल भनेको लोवर लिमिट, लोवर लिमिट भनेको 49.5 भइहाल्यो यसको लोवर लिमिट। अर्को आई भन्छ, आई भनेको यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट 10 भइहाल्यो। अर्को सिएफ भन्छ, सिएफ भनेको यो जुन क्लासमा पर्यो त्योभन्दा ठिक एक स्टेप माथिको 65 भइहाल्यो। अर्को एफ, एफ भनेको फ्रिक्वेन्सी ठिक यसकै करस्पोन्डिङ 30 भयो। अब यति भइसकेपछि now median MD is equals to L plus N by 2 minus CF divided by F into I। Formula यही हो। अब L भनेको 49.5 छँदैछ, प्लस एन बाई टू भनेको 70 भइहाल्यो, माइनस सिएफ भनेको 65 भइहाल्यो, डिभाइड बाई एफ भनेको 30 भइहाल्यो, इन्टु 10 भइहाल्छ। अब यो 49.5 प्लस 70मा 65 घटे 5, 5लाई यो 10ले मल्टिप्लाई गर्दा डाइरेक्ट मैले 50 लेखिदिइहालेँ, 50 बाई थ्री भइहाल्यो, is equals to 49.5 plus 50लाई चाहिँ 30ले डिभाइड गर्नु पर्यो, 5लाई 3ले 0 0 काटिहाल्यो, 5 डिभाइडेड बाई थ्री गर्दाखेरि पोइन्टमा आयो, यो 5.666 आउँछ, यसलाई सरी 1.66 आउँछ, 1.67 लेख्न सकियो। कति हुने रहेछ यसलाई, अथवा यसलाई मैले यहाँनिर ल्याएँ, कति हुने रहेछ यो भनेको 49.5 प्लस डिभाइड गर्दा 1.67 भएर आउने रहेछ। अब यो दुईटा जोड्दाखेरि चाहिँ 49.5 गर्दाखेरि चाहिँ 51.17 आउने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो, मेडियन भयो। अब यसमा तपाईँले यस्तो खालको क्वेसन आउने बित्तिकै अरू तपाईँले केही आत्तिनु पर्दैन। तपाईँहरूले यदि यसलाई ख्याल नगरी डाइरेक्ट गर्नुभयो अरू बेला जस्तो, अब कहिलेकाहीँ चाहिँ यस्तो आउँदाखेरि चाहिँ ए यहाँ 10देखि 19 छ अनि 19 भएपछि 20 त आउने हो, 20देखि 29 छ भनेर तपाईँहरूले यसलाई इग्नोर गरेर चाहिँ डाइरेक्ट यहाँनिर 10देखि 19, 20देखि 29 राखेर पनि गर्न सक्नुहुन्छ। तर त्यतिखेर चाहिँ तपाईँहरूको सोलुसन मिस्टेक हुन्छ, किनकि कन्टिन्युस भनेको पहिलो जहाँ सक्यो दोस्रो त्यहीँबाट सुरु हुनु पर्यो। भनेको पहिलो चाहिँ यदि 5देखि 10 भएको छ भने अब अर्को चाहिँ 10देखि 15 भएर जानु पर्यो, यहाँ 15देखि 20 भएर जानु पर्यो। यो जहाँ सक्यो सुरु त्यहीँबाट भयो, जहाँ सक्यो सुरु त्यहीँबाट भयो। तर यहाँ जहाँ सक्यो सुरु त्यहाँबाट भएन, एक जम्प भएर भयो। यस्तो भइसकेपछि यो कन्टिन्युस हुँदैन।
कन्टिन्युस नभइसकेपछि तपाईँले कन्टिन्युसको प्रोसेस, हाम्रो त एउटा इन्डिभिजुअल छ, एउटा डिस्क्रिट छ र एउटा कन्टिन्युस छ। कन्टिन्युस नै यदि तपाईँको सिरिज, तपाईँसँग भएको डाटा नै कन्टिन्युस छैन भने त्यसलाई कन्टिन्युस तरिकाले यो फर्मुलाहरू सबै कन्टिन्युस डाटाको कन्टिन्युस छैन, तर कन्टिन्युस डाटाको फर्मुला युज गर्नु भने त एन्सर सही आउने कुरै भएन। त्यही भएर यदि कन्टिन्युस छैन भने सबैभन्दा सुरुमा डेटालाई के बनाउने? कन्टिन्युस बनाउने। कन्टिन्युस बनाउन के गर्ने? यो दुईटाको कति छ यहाँ ग्याप? एकको ग्याप छ। एकको ग्याप भइसकेपछि एकलाई दुईले डिभाइड गर्ने। दुईले डिभाइड, एक छ भने एकलाई पनि दुईले, दुई छ भने दुईले नै, तिन छ भने तिन दुईले, जति भए पनि दुईले चाहिँ डिभाइड गर्ने। दुईले डिभाइड गरिसकेपछि जस्तै यहाँनिर यदि 19 भयो, 19 भएपछि 25बाट सुरु भयो, त्यहाँनिर त 6को डिफ्रेन्ट भयो, त्यतिखेर पनि डिभाइड चाहिँ दुईले नै गर्ने हो। अब दुईले डिभाइड गरिसक्दा 0.5 आउँछ। 0.5 पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोबाट जोड्ने, यसरी गर्दै गएपछि यो डेटा आफै कन्टिन्युस हुन्छ र यसलाई सल्भ गर्ने हो।